नमस्कार, समिट टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरूबाट। विनाशकारी बाढी पछिको ताजा स्थिति अनि क्षयक्षतिको मात्राको आकलन गर्न मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा आज मिन्तोगाङमा बस्यो एक उच्चस्तरीय बैठक। विभिन्न महत्त्वपूर्ण विषयहरूमा गरिएको थियो छलफल। यसरी नै जनमानसमा सही अनि सामयिक सूचना प्रवाह सुनिश्चित गर्न मुख्य सचिव कार्यालयबाट दैनिक विवरण प्रेसलाई उपलब्ध गराउने मुख्यमन्त्रीले दिए निर्देशन। सिक्किमका राज्यपालले गरे भलबाढी प्रभावित क्षेत्रको निरीक्षण। राज्यपाल लक्ष्मण प्रसाद आचार्यले आज गरे सिङतामको बाढ प्रभावित क्षेत्रको निरीक्षण भ्रमण। भ्रमणपछि राज्यपालले भने, यो प्राकृतिक आपदाबाट फेरि उठ्नेछौँ र मानिसहरूको नयाँ जीवन खडा गर्नेछौँ, जाहेर गरे प्रतिबद्धता। सिक्किम सरकार पीडित परिवारको साथमा रहेको, सबै प्रभावितको सुरक्षा र राहतको निम्ति सरकार प्रतिबद्ध रहेको, केन्द्र सरकारबाट पनि सहयोगको आश्वासन आएको, जसबारे प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसित टेलिफोन मार्फत बात गरेर जानकारी गराएको राज्यपालले पत्रकारहरूलाई गराए जानकारी। भ्रमण अवधिमा राज्यपालले सिङतामको सिरवानी, लालबजार र गोलेटारमा बाढीले पुर्याएको क्षतिको गरे निरीक्षण। राज्यपालको साथमा अन्य अधिकारीहरूको पनि रहेको थियो उपस्थिति। सिक्किममा विनाशकारी बाढीको कारण राज्यको जीवनरेखा राष्ट्रिय राजमार्ग विच्छिन्न बनेपछि उत्पन्न आपतकालमा राज्यको विभिन्न बजारी क्षेत्रबाट आवश्यकीय सामान र सागसब्जीहरूको जमाखोरी र अनावश्यक मूल्य वृद्धिको जनगुनासो प्राप्त भएपछि राज्यको सहरी विकास विभागले व्यापारीहरूलाई जारी गरेको छ कडा निर्देशन। आवश्यकीय सामान र सागसब्जीको जमाखोरी अनि अनावश्यक मूल्य वृद्धिमाथि निगरानी राख्न विभाग र सहरी स्थानीय निकायको एक टोली गरिएको छ गठन। यस टोलीले स्थानीय बजार समिति सङ्घसित समन्वयमा राख्नेछ निगरानी। यदि कुनै पनि व्यापारी जमाखोरी या मूल्य वृद्धिमा संलग्न रहेको भेटिएको खण्डमा दोषी व्यापारीको ट्रेड लाइसेन्स रद्द गरिनका साथै Sikkim Trade Licence and Miscellaneous Provision Rules 2011 को रुल 13O अन्तर्गत कडा कानुनी कारवाही गरिने विभागले दिएको छ चेतावनी। यसबारे उपभोक्ताहरूले सरकारद्वारा जारी विभिन्न हेल्पलाइन नम्बरहरूमा गर्न सक्नेछन् सम्पर्क। स्क्रिनमा दिइएको या समिट टाइम्सको पेजमा पाउन सकिनेछ यी हेल्पलाइन नम्बरहरू। बाढ प्रभावित क्षेत्र रम्फू पछिल्ला 3 दिनदेखि अन्धकारमा। टिस्टा नदीमा प्रलयकारी बाढ आएको रात्रिदेखि रम्फू बजार साथै वरपरका जितलाङ, दुगा आदि क्षेत्रमा बिजुली बत्ती नभएको स्थानीय निवासीले गराएका छन् जानकारी। प्राप्त जानकारी अनुसार 3 दिनदेखि राज्यको प्रवेशद्वार बनेको छ अन्धकारमय। यसरी बिजुली नहुँदा क्षेत्रमा इन्टरनेट सेवा र ब्याङ्किङ सेवा पनि बनेको छ ठप्प। फलस्वरूप स्थानीयवासीहरूले भोग्नु परिरहेको छ थप असुविधा। स्थिति यहाँसम्म दयनीय बनेको छ कि रम्फू बजारका दोकानहरूमा मैनबत्ती समेत पाउन छोडेको छ। इन्टरनेट सेवा नभएको कारण बाढको कारण रम्फू वरपर क्षेत्रमा फँसेका बाहिरका मानिसहरूले आफ्नो परिवारहरूसँग सम्पर्क गर्नमा पनि झेलिरहेका छन् असुविधा। रम्फूवासीले चाँडो बिजुली सरबराह सुचारू गर्ने राज्य सरकार र सम्बन्धित विभाग समक्ष गरेका छन् अपिल। चाखलाग्दो कुरा के छ भने रम्फूदेखि केही परका मामरिङ अनि अन्य स्थानहरूमा भने बिजुली सरबराहमा कुनै प्रकारको समस्या देखिएको छैन। सिक्किमको सबै सरकारी अनि निजी शैक्षिक संस्थानहरू, स्कुल, कलेज र युनिभर्सिटीहरू आगामी 15 अक्टोबरसम्म रहनेछ बन्द। राज्य सरकारको शिक्षा विभागले आज जारी गर्यो सरकारी आदेश। सिक्किममा आएको विनाशकारी बाढी साथै प्रतिकूल मौसमलाई ध्यानमा राख्दै राज्यको शिक्षा विभागले पूर्व जारी सर्कुलरलाई विस्तार गर्दै शैक्षिक संस्थानहरू 15 अक्टोबरसम्म बन्द रहने गराएको छ जानकारी। यसअघि जारी गरिएको सर्कुलर अन्तर्गत 8 अक्टोबरसम्म सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द रहने गरिएको थियो घोषणा। यसको साटो आज नयाँ अधिसूचना गरिएको हो जारी। इन्दिरा बाइपास स्थित एसडीएफ पार्टी मुख्यालयमा पार्टीका वरिष्ठ उपाध्यक्ष केटी ग्याल्छेनको अध्यक्षतामा एसडीएफ पार्टीको एउटा आपतकालीन सभा भयो सम्पन्न। पार्टी अध्यक्षले दिएका थिए निर्देश। पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको 83औं जन्म जयन्तीको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमवासीलाई दिएका छन् हार्दिक शुभकामना। यसरी नै स्वर्गीय भण्डारीका परिवारप्रति मुख्यमन्त्रीले व्यक्त गरेका छन् न्यानो अभिवादन। भण्डारी जयन्ती केवल उत्सवको दिन मात्र नभएर यो हाम्रो राज्यका लागि भण्डारी जस्ता दूरदर्शी नेताको अतुलनीय योगदानलाई सम्झने र कदर गर्ने दिन पनि रहेको मुख्यमन्त्रीले आफ्नो सन्देशमा गरेका छन् उल्लेख। स्वर्गीय भण्डारीलाई बताए एक असल, दूरदर्शी अनि जनपक्षीय नेता। स्वर्गीय एनबी भण्डारीले आफ्नो सम्पूर्ण जीवन सिक्किम र सिक्किमेको कल्याणको निम्ति समर्पित गरेको, उनको नेतृत्वमा विकास, सामाजिक न्याय र हरेक नागरिकको हितप्रतिको अटल प्रतिबद्धता झाँकिन्थ्यो। उनको विरासतले हामीलाई हाम्रो राज्य र जनताको उन्नतिको लागि अथक प्रयासरत रहन प्रेरित गर्दछ भनी मुख्यमन्त्रीले आफ्नो सन्देशमा गरेका छन् उल्लेख। भण्डारी जयन्तीको अवसरमा उनको अद्भुत यात्रालाई स्मरण मात्र नगरेर प्रगति र समावेशिताको बाटोमा अग्रसर हुने प्रतिबद्धता पुनः जाहेर गरौँ। स्वर्गीय एनबी भण्डारीले गर्व गर्न सक्ने सिक्किमको निर्माणमा सबै एकजुट भएर योगदान पुर्याउन भनी मुख्यमन्त्रीले आफ्नो सन्देश मार्फत सिक्किमवासीलाई गरेका छन् आह्वान। मुख्यमन्त्री प्रेमसिंह तामाङको निर्देशनमा एसकेएम पार्टीको एक टोलीले आज जङ्गु निर्वाचन क्षेत्र अन्तर्गत बाढ प्रभावित लोवर सिंघिकको भ्रमण गरी चाँदे आईटीआई कलेजमा आश्रित प्रभावित परिवारहरूलाई प्रदान गरियो राहत सामग्री। यस अस्थायी राहत शिविरमा हालै लोवर सिंघिकका 26 बाढ प्रभावित परिवारका 76 जना सदस्यहरूलाई प्रदान गरिएको छ आश्रय। यसरी नै एसकेएम पार्टी मंगन जिल्ला समितिले राहत शिविरमा आश्रित 26 बाढ प्रभावित परिवार प्रत्येकलाई रुपियाँ 5000 सहयोग राशि तथा शिविर प्रबन्धन समितिलाई रुपियाँ 40,000 सहयोग राशि गरेको छ प्रदान। एसकेएम पार्टीका वरिष्ठ नेता एवं मन्त्री सोनाम लामाले गरेका थिए टोलीको नेतृत्व। पार्टीका अन्य पदाधिकारीहरूको पनि रहेको थियो उपस्थिति। आज श्रीमती टीकामाया चामलिङले भलबाढी प्रभावित क्षेत्रहरूको गरिन् स्थलगत भ्रमण। श्रीमती चामलिङले विभिन्न स्थानका राहत शिविरहरूमा पुगी पीडितहरूसित संवाद गर्दै समस्याहरूबारे लिइन् जानकारी। एसडीएफ पार्टी सहयोद्धाहरूका साथमा राहत शिविर पुगेकी श्रीमती चामलिङले पीडितहरूलाई आवश्यकीय राहत सामग्रीहरू पनि गरिन् प्रदान। गत 3 अक्टोबरको मध्यराति उत्तर सिक्किमको दक्षिण हिमपोखरी लोनाकमा भएको ग्लेसियल विस्फोटले ल्याएको भीषण भलबाढीले राज्यमा निम्ताएको सङ्कटकालको सामना गर्न र पीडितहरूलाई तत्काल राहत र सेवा पुर्याउन एसडीएफ पार्टीले कस्तो भूमिका निर्वाह गर्ने भन्ने गम्भीर विषयमाथि छलफल गर्ने उद्देश्यले डाकिएको थियो आजको सभा। सभामा प्रशासनिक मामिला उपाध्यक्ष आमोस आर लेप्चाले प्रस्तुत गरे हिज पार्टी मुख्यालय, नाम्ची जिल्ला कार्यकारिणी समिति तथा जोनल कार्यालयले स्थलगत भ्रमण गरेको प्रतिवेदन। पार्टी अध्यक्ष चामलिङको आफ्ना पार्टीका सहयोद्धाहरूलाई मानवताका आधारमा सेवा पुर्याउन अविलम्ब जुट्ने आग्रहलाई सिरोपर गर्दै सभाले लिएको छ मूलभूत निर्णयहरू। यसका साथै एसडीएफ पार्टी प्राकृतिक प्रकोपले प्रभावित बनेका हरेक परिवार तथा नागरिक समक्ष राजनीतिदेखि माथि उठेर मानवतालाई केन्द्रमा राख्दै सेवा जुटाउन प्रतिबद्ध बन्ने पनि आजको सभाले लिएको छ निर्णय।
सभामा यस भवितव्यमा अमूल्य ज्यान गुमाउने नागरिकहरूका आत्माले चिर शान्ति र मोक्ष प्राप्त गरून् अनि आफ्नो परिवारको सदस्य गुमाएका र अनेकौं हानि बेहोरिरहेका पीडितहरूलाई मानसिक शक्ति र सुरक्षा मिलोस् भनी कामना गर्दै गरिएको थियो 2 मिनटको मौन प्रार्थना। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समिट टाइम्स। नमस्कार।